मलाई त 100मा 100 मिलेको फिल भयो होइन, किनकि उहाँले जे जे भन्नुभयो सबै कुरा नै कति चिज भइसकेको, कति यस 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 एकदमै त्यो हुन्छ नि,
अहिलेसम्म भोग्दै आउनु भएको छ त्यस्तै।
भाग्य अत्यन्तै मजबुत छ, अत्यन्तै भाग्यमानी हुनुहुन्छ।
जे काम गरेर चाहिँ यसैलाई गर्नु पर्यो।
हजुर, विशेष गरेर हजुरले मङ्गलबारको दिन माछा मासु नखाने, भेज खाना खाने। हजुरलाई फिल्म क्षेत्रमा चाहिँ फिल्म क्षेत्रमा भनेको चाहिँ अब 3 वर्षबाट उता चाहिँ हजुरले फिल्म क्षेत्रमा पनि पाइला राख्नुभयो भने राम्रो हुन्छ।
हजुर। ए अहिले तत्काललाई त्यस्तो केही योग छैन।
अहिले तत्काललाई सामान्य मात्रै छ। त्यसो गरेर 99% बनिसकेको कामहरू पनि 1%ले गर्दा बिग्रिने हुने त्यस्तो सम्भावना हुन्छ, त्यो ग्रह रहेछ।
एक त्यस्तै हुन्छ जहिले हो, 99मै अड्किरहेको हुन्छ, त्यो बिग्रिने भन्दा त्यहीँ अड्कि।
हो। र हजुरले विवाह गर्ने घरमा भनेको चाहिँ एउटै मात्र चेली हुन्छन्, चेली एउटै मात्रै हुन्छन्, दुईजना दाजुभाइ भएको घरमा पर्नुहुन्छ।
जबरजस्त।
ए ए ए
घरबाट चाहिँ नि धेरै धेरै टाढा त हजुरको जानु पर्दैन।
You are watching Latest Nepal.
दिक्पालजी हुनुहुन्छ अभिनेता, अनि त्यस्तै गरी मोडल र हाम्रो गुरु पुष्कर खतिवडा धर्मगुरु, दुवैजनालाई यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। र धेरैजनाको यसरी हामीले कार्यक्रम पनि गरिरहेका छौँ। यहाँहरूलाई पनि अलिकति चाहिँ हेर्दाखेरि चाहिँ यो प्रति कतिको विश्वास हुन्छ, कतिलाई विश्वास हुँदैन, कतिलाई विश्वास हुन्छ, धेरैजना विश्वास गर्नुहुन्छ र यसमा हुन्छ ग्रह दशा अनुसार नै हाम्रो धेरै कुराहरू तय हुने गर्दछ। म चाहिँ ढुक्कले विश्वास गर्छु। आज दिक्पालजी जीवनकै प्रथम पटक आफ्नो कुण्डली गुरुलाई देखाउँदै हुनुहुन्छ र ल्यापटपमा गुरुले चाहिँ जन्ममिति लगाइसक्नु भएको छ होइन गुरु?
यस, पहिलोपल्ट लाइफमै पहिलो भनौँ।
हजुर,
के के छ दिक्पालजीको चाहिँ भाग्य भविष्य सबै बताइदिनु होला गुरु आज।
हस्, पक्कै पनि।
म एकदमै नर्भस पनि छु, एक्साइटेड पनि छु।
नडराइ बस्नु होला है, कतिको डर लागेको छ?
एकदमै डर लागिरहेको छ साँच्चीकै, मैले सोचेको थिएन हुनाले, किनकि कहिले पनि देखेको छैन नि, यस्तो गराएको छैन अनि सुनेको छैन नि त आफ्नो बारेमा भनेको, अरूको मात्रै थाहा थियो कि, अनि सो पहिलोचोटि एक्साइटेड छु।
ए पहिलोचोटि
अब कुण्डली सुरु गरौँ होला त्यसो भए।
गरौँ।
हजुर, अब उहाँको चाहिँ श्री सूर्य उत्तरायण शिशिर ऋतुमा जन्म भएको रहेछ। फागुन महिनाको शुक्ल पक्ष आइतबारको दिन द्वितीय तिथि उहाँले भेट्टाउनु भएको छ र उहाँको चाहिँ नि पूर्व भाद्रपद नक्षत्रको तेस्रो चरण न्वारनमा दबाट नाम आउँछ। सिंह योनिको हुनुहुन्छ, आद्य नाडीको हुनुहुन्छ, नरगण, सर्पवर्ग, शूद्रवर्ण र भद्रपीठ आसन रहेको छ। यो चाहिँ हजुरको कुण्डलीमा भएका हजुरको गण आसनहरू हुन्छन्, नाडीहरू हुन्छन्, ती कुराहरू भए। र कुण्डली सुरुवात गर्छु म। लग्नमा आएर चाहिँ उहाँको 12औं राशि बसिदिएको छ। 12औं राशि भनेको मीन राशि, मीनको स्वामी भनेको बृहस्पति, बृहस्पति आएर लग्नमै बसिदिएको छ। त्यो भएको कारणले गर्दा हजुरहरूले देखिरहनु भएको छ उहाँ त्यसै पनि राम्रो हुनुहुन्छ होइन। बृहस्पति लग्नको स्वामी चाहिँ लग्नमै आएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि मान्छेलाई सुन्दर बनाउँछ। मान्छेको चाहिँ बाणीमा आएर चाहिँ मङ्गल स्वगृही भएर बसिदिएका छन् अथवा मेष राशिसँग बसिदिएका छन् मङ्गल, जसको कारणले गर्दाखेरि बोलीमा पनि अत्यन्तै माधुर्यता ल्याउँछ होइन, एकदमै मिठो बोल्ने।
एकदमै मिठो बोल्नुहुन्छ।
अनि त्यस पछाडि द्वादश घरमा चाहिँ उहाँको कस्तो छ भने बुध आदित्य योग बनिएको रहेछ द्वादश घरमा आएर, जसको कारणले गर्दाखेरि सानै उमेरमा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त बनाउने, मान सम्मान कमाउने अथवा चाहिँ उहाँको नाम चल्ने उहाँको ग्रह रहेको थियो।
हजुर,
ए
त्यस्तै गरेर एकादश भावमा शुक्र आएर बसिदिएका छन् दशौँ राशिसँग, जसको कारणले गर्दाखेरि चाहिँ नि हजुरको पत्नी स्थानको केतु अनि पत्नी स्थानदेखि चौथो स्थानको तपाईँको शुक्र भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा अलिकति तालमेल नमिलेको ग्रह रहेको छ।
ए भन्नाले के?
अलिकति हजुर विवाह ढिलो हुने
नमिल्ने
ए ओके ओके।
अथवा चाहिँ विवाह अत्यन्तै ढिलो हुनुपर्ने अथवा विवाह भइसके पछाडि पनि पत्नीसँगको अलिकति थोरै
ए ला हो।
ल है।
बनाउने त्यस्तो एउटा दोष देखिएको छ।
ए
त्यस्तै गरेर माङ्गलिक पनि हुनुहुन्छ, दोस्रो घरमा मङ्गल आएर बसेको छन् र मङ्गलले पनि हजुरको विवाहलाई अलिकति असर गरेको छ।
ए ए
र भाग्य स्थानको अथवा नौ स्थानको शनि अनि कर्मेश भावको चाहिँ तपाईँको चाहिँ नि माङ्गलिक भनेको यदि तपाईँको कुण्डलीमा कुण्डलीको पहिलो घर, दोस्रो घर, चौथो घर, सातौँ घर, आठौँ घर र बाह्रौँ घरमा मङ्गल आएर बसिदिएको छ भने तपाईँ माङ्गलिक बनिनुहुन्छ।
माङ्गलिक भनेको खास नराम्रो मान्छ होइन यसलाई? हजुर। ए ए
माङ्गलिक भनेको चाहिँ तपाईँको वैवाहिक जीवन भए, गरेका कार्यहरू भए, यस्ता कुराहरूमा चाहिँ यसले ढिलो हुने अथवा चाहिँ वैवाहिक जीवन राम्रो नबनाइदिने यस्तो खालको चाहिँ ग्रह हुन्छ।
ए ए त्यही त त्यही।
र अर्को कुरा के भने मङ्गल बाणी भावमा आएर बसिदिएका छन्, यसले चाहिँ धेरै नबोल्नु भन्छ है। थोरै बोल्दा एकदम मिठो बोलिन्छ, तर अलिकति बोल्दै गइसकेपछि के चिप्लिन्छ भन्ने थाहा हुँदैन है।
ए
त्यो भएको कारणले गर्दाखेरि एकदम ठिक्क बोल्यो भने जो पनि त हजुरप्रति आकर्षित हुन सक्छन्, तर अलिकति धेरै नजिक हुँदै बोल्यो भने चाहिँ अलिकति बोल्दा बोल्दै कता कता के चिप्लिन सक्छ है।
ए ए
त्यो भएर यो ग्रहले चाहिँ अलिकति संयमित बनाउन सिकाउँछ, यो ग्रहले चाहिँ नराम्रो होइन।
विचार गर्नु पर्यो।
ए हजुर।
र तपाईँको चाहिँ नि सन्तान स्थानमा आएर चन्द्रमा बसिदिएका छन्, जसको कारणले गर्दाखेरि चन्द्रमा चाहिँ उच्च भएर बसिदिएको कारणले विवाह भइसके पछाडि अथवा पहिलो सन्तान छोरीको योग, छोरी भइसके पछाडि तपाईँले गरेका कामहरू तपाईँको अझै बनिएर जाने है, तपाईँको चाहिँ नि तपाईँले आँटेका कामहरू अझै सजिलै हुने र तपाईँले जीवनमा 3 चोटिसम्म, 3 देखि 4 चोटिसम्म तपाईँले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्न सक्ने हजुरको ग्रहमा देखाएको छ। भाग्य अत्यन्तै मजबुत छ, अत्यन्तै भाग्यमानी हुनुहुन्छ। राहु र केतुको तालमेलको कारणले गर्दाखेरि वैवाहिक जीवन पनि अब भविष्यमा यो थोरै ढिलो भएको कारणले गर्दाखेरि अत्यन्तै सुमधुर हुन्छ भनेर ग्रहले बताउँछ। र हजुरलाई चाहिँ नि अलिकति प्रेम विवाहमै ग्रहले बाँधेर ल्याएको छ, प्रेम विवाहमै ल्याएको छ र अलिकति इन्टरकास्ट म्यारिज हो कि भने जस्तो पनि ग्रहले बताएको छ।
ए ए ए ला होला जस्तो सोच्यो।
मिले जस्तो छ दिगपालजीको कुरा।
हजुर। र त्यस्तै गरेर के भन्छ भने यो ग्रहले तपाईँको नौ घरको शनिले चाहिँ के भन्छ भने तपाईँलाई र नौ घरको शनि अनि 1 2 3 4 5 6 5 भनेपछि शनि र मङ्गलको तालमेलको कारणले गर्दाखेरि कोसँग कस्तो व्यवहार गर्ने हैन, अथवा कोसँग कति बोल्ने, को मान्छेसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई एकदमै धेरै ज्ञान भएको र त्यति नै तपाईँले व्यवहार गर्ने त्यो मान्छेसँग भनेर ग्रहले भन्छ। र विशेष गरेर धेरै नोकझोक देखाउन जान्ने, नाटक गर्न जान्ने यस्तो मान्छे हुँदैन। स्टेट मान्छे भएको कारणले गर्दाखेरि जीवनमा अलिक ढिलो सफलता प्राप्त हुने यो ग्रह हो हजुरको।
हजुर। ए
त्यस्तै गरेर चाहिँ नि
मिलिरहेको छ है।
मिलाउन
बृहस्पति अलिकति थोरै अन्ध भएर बसिदिए, बृहस्पति थोरै अन्ध भएर बसिदिए, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई के भन्छ भने आगोहरूबाट अथवा तातो पानीहरूबाट चाहिँ अलिकति धेरै जोगिनुपर्छ। सानै उमेरमा आगो पानी त्यस्तो तातो चिजहरूले पोल्न सक्ने ग्रहहरू पनि थिए हजुरको है, अथवा हजुर।
ए ए ए ए ए ए त्यसोमा ठ्याक्कै याद भएन।
त्यस्तै गरेर तपाईँलाई चाहिँ हात हतियारबाट पनि यो ग्रहले अलिकति जोगिनु भन्छ। हजुरलाई चाहिँ हात हतियारहरूले अलिकति धेरै छिटो काटिहाल्ने हुन सक्ला, यो ग्रहले त्यस्तो भन्छ। त्यस्तै गरेर तपाईँलाई चाहिँ नि सङ्घर्षका दिनहरू भनेको तपाईँको जम्मा 31 32 33 34 34 35 वर्षसम्म तपाईँका सङ्घर्षका दिनहरू छन्। त्यहाँबाट उता चाहिँ तपाईँको सङ्घर्षका दिनहरू छैनन्।
त्यसपछि के हो, एकदमै एकदमै जे गरे पनि सक्सेसफुल हुने हुन्छ।
त्यसपछि चाहिँ तपाईँले गरेको कर्मबाट तपाईँले फल खाने ग्रह हो त्यति बेला चाहिँ हजुरको फल खाने ग्रह हो।
ए
त्यस्तै गरेर
केही हुँदै नहुने भन्ने चाहिँ हुँदैन रहेछ, जस्तो जे नै ढिलो हुने
अब छैन, अब यति बेला हजुरको धान्याको महादशा चलिरहेको छ, सरी पिङ्गलाको महादशा चलिरहेको छ। पिङ्गलाको दशामा मङ्गलाको हजुरको चाहिँ नि अन्तर्दशा चलिरहेको छ जस्तो छ, म निकाल्दैछु। हजुर, पिङ्गलामा मङ्गलाको अन्तर्दशा सकिएर धान्याको महादशा सुरु भइसकेको छ हजुरको है। र चाहिँ नि धान्याको महादशामा यति बेला हजुरको धान्याको महादशामा हजुरको यति बेला मङ्गलाको अन्तर्दशा चलिरहेको रहेछ, जस कारणले गर्दाखेरि यति बेला चाहिँ हजुरलाई अलिकति पारिवारिक समस्याहरूमा हजुरलाई पारिदिन सक्ने है, अथवा चाहिँ अलिकति त्यस्तै बाहिरतिरबाट अलिकति टेन्सनको माहौल बनिदिने, हजुरलाई कुनै कुनै कुराहरूले अलिकति स्ट्रेस फिल हुने त्यस्तो खालको यति बेला ग्रह बनाइदिन सक्छ।
त्यो भन्ने।
तर गरेका कामहरूमा भने अब बिस्तारै सुरु राम्रो चाहिँ सुरु भएको छ हजुरको। गरेका कामहरूमा अब राम्रो चाहिँ फल प्राप्त गर्ने हजुरको ग्रह रहेको छ। र हजुरको अबका दिनमा भनेको 2077 साल 2077 साल 2 महिना 17 गतेबाट चाहिँ नि हजुरको भ्रामरीको अन्तर्दशा सुरु हुँदैछ। अब त लगभग सुरु पनि भयो होला, 17 गते भनेपछि अब सुरु हुँदैछ।
ए
धान्यको महादशामा भ्रामरीको अन्तर्दशा हुँदैछ, जसको कारणले गर्दाखेरि तपाईँलाई लामो लामो यात्राहरू गराउने, अलिकति चाहिँ सवारी साधनहरूबाट भय पनि बनाउन सक्ने, धन हानिहरू पनि हुन सक्ला हजुरको है, त्यस्तो खालको ग्रह छ। सो कारणले गर्दाखेरि हजुरले चाहिँ नि मङ्गलबारको दिन विशेष गरेर भगवान् गणेशजीको पूजा आराधना हजुरले धेरै गर्नुपर्छ र मङ्गलबारको दिन हनुमान चालिसा इत्यादि पाठ गर्ने गर्नुभयो आफैले घरमा भने यो ग्रहले हजुरलाई त्यति धेरै दुःख दिने छैन। त्यस्तै गरेर हजुरको अब धन सम्पत्ति इत्यादिको कुराहरू आउँछ। धन सम्पत्तिको कुरामा तपाईँले चाहिँ नि सोचे जसरी चाहे जसरी कमाउने भनेको चाहिँ तपाईँको जब तपाईँ 36 वर्ष पुग्नुहुन्छ त्यहाँबाट उता हो। र चाहिँ नि विवाहको लगन पनि लगभग लगभग अब आएको जस्तो ग्रहले यही साल बिहे खान पाइन्छ जस्तो ग्रह छ।
ल ए ए हो र?
हजुर, लगभग लगभग आएको जस्तो ग्रह छ र चाहिँ नि ठिकै छ, राम्रो छ। हरेक कुराहरूमा आर्थिक कुरामा तपाईँलाई राम्रो बनाएर लैजाने ग्रह छ।
ए हजुर।
त्यस्तै गरेर सामाजिक कुरामा पनि तपाईँलाई 2-3 चोटि 4 चोटिसम्म चाहिँ नि माथिल्लो स्तरसम्म पुर्याउने हजुरको ग्रह रहेको छ भने मङ्गलको विवाह गर्नु अगाडि मङ्गलको दोष कटाएर विवाह गर्नुहोला।
ए ए
यति गर्नाले तपाईँको सम्पूर्ण दोषहरू
जे काम गरिरहेको छ यसैलाई गर्नु पर्यो।
हजुर। विशेष गरेर हजुरले मङ्गलबारको दिन माछा मासु नखाने, भेज खाना खाने, त्यस्तै गरेर मङ्गलबारको दिन रातो टिका लगाउने गर्ने हजुरले र विशेष गरेर हनुमानजीको अथवा गणेशजीको पूजा आराधना गर्ने गर्नुभयो भने चाहिँ तपाईँले जीवनमा गरेका कामहरूमा तपाईँलाई यी देवी देवता जुन ग्रहको कारणले गर्दा हजुरलाई अलिकति कामहरूमा ढिलो हुने, अलिकति सोचे जस्तो नभइदिने, मानसिक तनाव बनाइदिने काम नभएर ती कुराहरू छन्, ती चाहिँ शान्त भएर जान्छन् र राम्रोसँगले तपाईँले त्यसबाट फल प्राप्त गर्न सक्नुहुन्छ।
अरू सोध्नुपर्ने जान्न मन लागेको कुरा केही छ दिक्पालजी?
हजुर
लगभग लगभग धेरै कुरा चाहिँ थाहा भयो होइन।
हजुर
अब भनेको के म फिल्म गर्थेँ पहिला, धेरै पहिला होइन, एक भनौँ न 6 वर्ष अगाडि मैले फिल्म गर्थेँ।
हजुर
त्यसपछि मैले फिल्ममा राम्रो भएन भने छोडेर मैले मोडलिङ मात्रै गर्न थालेँ होइन।
हजुर
त्यसपछि अनि कहीँ कता त्यो रहर छ नि त अझै पनि फिल्ममा काम गर्नुपर्ने भन्ने, त्यो हुन्छ अथवा के हुन्छ त्यो चाहिँ बुझिरहेको हुन्न।
हजुर हजुर। हजुरलाई फिल्म क्षेत्रमा चाहिँ फिल्म क्षेत्रमा भनेको चाहिँ अब 3 वर्षबाट उता चाहिँ हजुरले फिल्म क्षेत्रमा पनि पाइला राख्नुभयो भने राम्रो हुन्छ।
हजुर। ए अहिले तत्काललाई त्यस्तो केही योग छैन।
अहिले तत्काललाई सामान्य मात्रै छ।
ए
3 वर्षबाट उता चाहिँ तपाईँको फिल्म क्षेत्रमा पनि कलाकारिता क्षेत्रमा भयो एकदमै तपाईँले सोचेको ठाउँमा तपाईँलाई पुर्याउन सक्ने ग्रह हो।
ए ए
तपाईँको चन्द्र उदय पनि हुँदैछन्, त्यसमाथि बुध आदित्य योग पनि त्यति बेला तपाईँको चाहिँ नि पूर्ण युवा अवस्थामा तपाईँको 13 डिग्रीमा आएर बसिदिएका छन्। त्यो भएको कारणले पनि तपाईँलाई त्यति बेला सोचे जस्तो लाभ प्राप्त गर्न सक्ने अथवा यसरी समग्रमा भन्नुपर्दा तपाईँलाई त्यहाँबाट उता मान्छेहरूले अझै धेरै चिन्नेछन् अथवा चाहिँ नि तपाईँको त्यति बेला अझै धेरै नाम रहन्छ र तपाईँले सोचे जस्तो नाम दाम इत्यादिको कुराहरू हासिल गर्न सक्नुहुन्छ।
Thank you.
अरू सम्बन्धहरूको कुरा, मातापितासँगको सम्बन्ध, अरू के के पनि सोध्न चाहनु?
सम्बन्धहरू त खासै भनिसक्नुभयो उहाँले।
मातापिताको सम्बन्ध नराम्रो भन्दैन र अलिकति मातृस्थानमा आएर बुध र चाहिँ राहु अनि त्यस पछाडि बृहस्पतिको कम्बिनेसनले अलिकति आमालाई थोरै सोझो टाइपको बनाइदिन्छ होइन, अथवा चाहिँ भनिन्छ नि एउटा सिम्पल टाइपको बनाइदिने ग्रह हो। त्यस्तो धेरै हाउभाउ त्यस्तो देखाउँदैन, नर्मल टाइपको बनाइदिन्छ। र पितासँगको सम्बन्धमा त बृहस्पति छन्, 9 राशि छन्, सो कारणले गर्दाखेरि पनि भविष्यसम्मै मातापितासँगको सम्बन्ध उहाँको नराम्रो होला अथवा चाहिँ त्यस्तो धेरै तनाव मातापिताको सम्बन्धमा अब त्यो सामान्य धन्दा गर्दा ड्याङ ड्याङ डुङ डुङ आवाज आउनु भनेको नर्मल कुरा हो होइन, तर त्यस्तो नराम्रो चाहिँ हजुरको भन्दैन।
ए
भाग्य र भविष्य एकदमै राम्रो छ दिक्पालजी।
हजुर, उहाँको समग्रमा भन्नुपर्दा भाग्य र भविष्य उहाँको राम्रो छ, तर उहाँको 36बाट उता अहिले पनि उहाँको नराम्रो होइन, तर यति बेला चाहिँ अलिकति थोरै चाहिँ हजुर ढिलो हुने अलिकति
जे पनि ढिलो हुन्छ त्यो चाहिँ एकदम जे पनि
माङ्गलिकले गर्नु नि त्यही मन माङ्गलिक हो क्या।
हो है, जे पनि ढिलो हुन चाहिँ हुन्छ तर जे पनि ढिलो हुन्छ मेरो चाहिँ।
हुन चाहिँ हुन्छ, एकदमै ढिलो हुन्छ, हुन चाहिँ हुन्छ।
एक
र विशेष गरेर 99% बनिसकेको कामहरू पनि 1%ले गर्दा बिग्रिने हुने त्यस्तो सम्भावना हुन्छ, त्यो ग्रहले छ।
एक त्यस्तै हुन्छ जहिले। हो, 99मा अड्किरहेको हुन्छ, त्यो बिग्रिने भन्दा त्यहीँ अड्किने हो कि।
हो
अनि तपाईँले जस्तै विवाह गर्ने अब कोही गर्लफ्रेन्ड केटी छ भने चाहिँ चिना म्याचिङ गरेर मात्रै गर्नु क्या, त्यो गराउनु भयो भने चाहिँ गुरुलाई ठ्याक्कै थाहा हुन्छ क्या।
छैन छैन, अहिले छैन, छैन अहिले। होइन, मेरो अन्तर्जातीय कुरा गर्दाखेरि प्रायः अन्तर्जातीय अफेयर हुन्छ कि अनि भइरहेको हुन्थ्यो, अनि त्यही भएर हाँसेको खासमा म।
होइन, त्यो भयो भने चाहिँ जस्तै माङ्गलिकहरूको चाहिँ अब तपाईँले विवाह गर्ने चाहिँ केटी चाहिँ माङ्गलिक भइदिएन भने त्यहाँ फेरि होइन गुरु के हो,
छैन छैन, अहिले त अहिले छैन त्यस्तो।
हो हो, हजुरको चाहिँ विवाह गर्दाखेरि पनि माङ्गलिक केटी नै भइदिएदेखि अझै धेरै राम्रो हुन्छ।
ए त्यो भयो भने फरक पर्दैन। ए त्यस्तो हो। ए हजुर हजुर।
हजुर, अझै धेरै राम्रो माङ्गलिक केटी हुँदाखेरि र
ए माङ्गलिक माङ्गलिक भनेको सुनेको थिएँ, आफै माङ्गलिक रहेछ त, मलाई थाहा थिएन नि।
हो हो, हजुरको द्वितीय घरको माङ्गलिक र चाहिँ तपाईँको राहु केतुले नछेकिदिएको कारणले गर्दाखेरि पनि तपाईँलाई मङ्गलको दोष चाहिँ कटाएर विवाह गर्नुपर्ने हुन्छ र माङ्गलिक केटी नै विवाह गरेको राम्रो हुन्छ।
नत्र दुईवटा बिहे हुन्छ।
अब यसले चाहिँ के भन्छ भने तपाईँको लभ गर्नुभन्दा पहिला नै चिना धुधाउनु
ए त्यस्तो हो।
चिना कतातिरको अनि
भन्छ, यस्तो भइसकेपछि।
ए
कस्तो हुन्छ त त्यो पनि बताइदिनु। चिनाले कस्तो भन्छ उहाँको
हजुर, उहाँको दिशा चाहिँ नि ठ्याक्कै भन्नुपर्दा
जन्म
दक्षिण पश्चिम दिशा जानुपर्ने भन्छ विवाहको लागि है।
ए
घर आफू जन्मेको ठाउँबाट दक्षिण पश्चिमको दिशा हो र हजुरले विवाह गर्ने घरमा भनेको चाहिँ एउटै मात्र चेली हुन्छन्, चेली एउटै मात्रै हुन्छन्, दुईजना दाजुभाइ भएको घरमा पर्नुहुन्छ।
दक्षिण पश्चिम। ल बधाई छ,
ए ए ए
घरबाट चाहिँ नि धेरै धेरै टाढा त हजुरको जानु पर्दैन। हजुरले कम्तीमा पनि 12 छक्का 72 किलोमिटरभन्दा टाढा जानु पर्दैन उहाँले।
ए
ल बधाई छ तपाईँलाई।
त्यो भन्दा पनि मलाई अझ करियरकै कुराहरूको बारेमा इन्ट्रेस्टिङ होइन भन्नाले त्यो अरू केही डिटेल
ल ल सोध्नु सोध्नु।
हजुर हजुर,
भन्न मिल्छ भने भन्नाले यो अब जे होस्, जे पनि ढिलो हुन्छ अनि त्यसलाई चाहिँ हामीले
त्यसको लागि चाहिँ हजुरले त्यसको लागि चाहिँ हजुरले के गर्ने भने मङ्गलको अलिकति दशा छ,
म हालिहाल्ने कुरा
हजुर।
मङ्गलको दशालाई हजुरले शान्ति गर्ने, मङ्गलबारको एउटा बेलको दाना मङ्गल आफूसँग आफ्नैमा राखेर भए पनि त्यो बेलको दानालाई मङ्गलबार मङ्गलबार पूजा गर्ने गर्नुभयो भने पनि त्यसले केही शान्ति हुन्छ।
ए
नभएदेखि मङ्गलको शान्तिको लागि पूजा गराउनु भयो भने पनि, ग्रहहरूको पूजा गराउनु भयो भने पनि एकदमै राम्रो हुन्छ तपाईँको, र तपाईँले गरेका कामहरू पनि छिटो छिटो हुने र सोचे जस्तो भएर जाने यो ग्रहले हजुरको बनाइदिन्छ।
thank you.
अरू मैले भन्न भुलेका, तपाईँले सोध्न भुलेका केही छन् भने सोध्न सक्नुहुन्छ।
त्यस्तो खासै अरू त अहिले छैन।
छैन?
हजुर
हस् त, त्यसो भए हस्, धन्यवाद।
हस्, thank you, thank you. First time आएको है, एकदमै धेरै सबै जस्तो नै मिल्यो नि त्यो त साँच्चीकै।
ठिक भयो? जोड्ने हो के?
सक्यो, केही जोड्नुहुन्छ? जोड्न चाह दिक्पालजी, अब तपाईँको चिना हेरिहाल्नुभयो होइन, पहिलोचोटि देखाउनु भयो चिना, कस्तो लाग्यो त? गुरुले भन्नुभएको कुराहरू चाहिँ कतिको मिल्यो जस्तो लाग्यो तपाईँलाई?
एकदमै मलाई त 100मा 100 मिलेको फिल भयो होइन, किनकि उहाँले जे जे भन्नुभयो सबै कुरा नै कति चिज भइसकेको कति यस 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 एकदमै त्यो हुन्छ नि।
अहिलेसम्म भोग्दै आउनु भएको छ त्यस्तै?
सो एकदम खुसी लाग्यो मलाई त।
अहिलेसम्म किन यहाँले चिना नदेखाउनु भएको त कसैलाई पनि? त्यो अवसर नमिलेर हो कि?
त्यो अवसर पनि मिलेन अनि त्यो खासै उ पनि भएन कि, त्यो थाहा नै भएन, त्यस्तो चासै भएन भनौँ न।
हजुर, त्यस्तो कुराकानी भयो होइन?
फेरि चिना पनि खै घरमा चिना माग्दाखेरि चिना हरायो हो कि के हो, खालि थाहा छैन होला कि, चिना छैन जस्तो लाग्यो कि, किनकि उहाँहरूलाई राम्रोसँग क्लियरली थाहा नै हुँदैन कहिले म जन्मेको कि।
चिना पनि छैन होइन दिक्पालजीको?
त्यो भएर एक फेर मैले बिचमा पनि एकचोटि देखाउनु पऱ्यो कि भनेर घरमा माग्दाखेरि खै कता छ के छ हेर्नुपर्छ भन्नुभएको थियो, त्यसमा त्यतिकै भएको थियो कि।
ए भनेपछि अझै करियरको कुरा केही सोध्न बुझ्न मन लाग्ने कुरा सक्यो?
धेरै कुरा त भन्नुभयो, जस मैले गर्न खोजेको कुराहरू निरन्तर त दिइराख्न मिल्दो रहेछ, त्यही कुरा खुसी लाग्यो। यो छोडेर अर्कोमा जानुहोस् भन्नु भएन।
ठिक छ, ल बधाई छ यहाँलाई, धेरै कुराहरू मिलेको छ।
त्यस्तो।
धन्यवाद गुरु यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, thank you.